तपाईँको अग्रजहरू बाधा हुन सक्छ, तपाईँको स्वास्थ्य बाधा हुन सक्छ, तपाईँको परिवार बाधा हुन सक्छ। तर प्रभुले यो कुरा भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर मैले संसारलाई जितेको छु। तपाईँ र मेरो परमेश्वरले प्रभु येशू संसारलाई जितिसक्नु भएको छ। आज यो बेलुकी समय हामी आँखा बन्द गरेर प्रभुलाई भन्ने, प्रभु मेरो यो बोझ छ, म शरीरमा अस्वस्थ छु, तर पनि तपाईँको शक्ति र सामर्थ्यले मलाई उडाउनुहोस्। मलाई आर्थिक समस्या छ, मलाई गाडी भाडाहरू हुँदैन। हे परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, आज हामीले वचन सुन्यौँ अनुग्रह र सत्यताको कुराहरू। आज हामीले वचन सुन्यौँ जवानहरूको बिचमा सेवकाई गर्ने कुराहरू। आज हामीले परमेश्वरको वचन सुन्यौँ समाज सेवाको कुराहरू। आज हामीले परमेश्वरको वचन सुन्यौँ सेवा गर्नुपर्छ, तर हामीलाई थाहा छैन कसरी गर्ने। आज तपाईँले गर्नुहोस्, म सेवा गर्न चाहन्छु, मलाई त्यो बाटो र दर्शन तपाईँ दिनुहोस्। जब म भोलि फर्केर जानेछु प्रभु, म बोल्नेछु, उठ्नेछु र पाइला चाल्नेछु। हामी धेरैचोटि सोच्छौँ मसँग पैसा भयो भने के के गर्छु होला, तर सबैभन्दा ठुलो कुरो प्रभु हाम्रो साथमा हुनुपर्छ। प्रभुले आज पोखाउनुहोस् तपाईँको कुराहरू र तपाईँले भन्नुहोस्, प्रभु मलाई उठाउनुहोस्, म थिचिएको छ, म बिरामी छु, म रोगी छु, म समस्यामा छु, म उठ्न चाहन्छु। जसले इच्छा गर्छ त्यो व्यक्तिले प्रभुले उठाउनुहुन्छ। हामी आँखा बन्द गर्नेछौँ, आफैले आफैले प्रभुको सामुन्ने जानेछौँ। प्रभुले हामी भित्रदेखि भन्नेछौँ, प्रभु मलाई उठाउनुहोस्, प्रभु म बोल्न चाहन्छु, मलाई डर लाग्छ, मलाई साहसी भएर बोल्न दिनुहोस्। म काम त गर्न चाहन्छु तर के गर्ने मलाई थाहा छैन। आजको बेलुकाको समयमा मलाई त्यो दर्शन दिनुहोस्, म बढ्न चाहन्छु, मेरो जीवनलाई म एउटा अर्थपूर्ण बनाउन चाहन्छु। म यस्तो लाचार जीवन, अव्यवस्थित जीवन जिउन चाहदिनँ, म तपाईँको लागि एउटा जीवन जिउन चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँ र प्रभु र तपाईँको बिचको सम्बन्ध मात्रै आँखा बन्द गरेर हामी सोच्नेछौँ। यस लर्ड प्रभु, हालेलुया। प्रभु म तपाईँको लागि जिउन चाहन्छु, म उठ्न चाहन्छु, म दौडिन चाहन्छु। हे परमेश्वर, मेरो कमजोरीहरूमाथि तपाईँले विजय दिनुहोस्। हालेलुया,
कहाँ जाउँ म?
हालेलुया।
अन्तमा तपाईँ चाहिन्छ।
Yes Lord, hallelujah.
ज्योति तपाईँ हुनुहुन्छ।
Yes Lord,
हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। आराधना गर्छु पवित्रताको सुन्दरतामा। आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु। हृदय सब खोली आउँछु। हृदय सब खोली आउँछु। हृदय सब खोली आउँछु। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान।
प्रभु, तपाईँलाई महिमा दिँदछौँ। प्रभु, जो तपाईँ सदैव हाम्रो साथ भएर यहाँ हामीलाई पुर्याउनुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई यो समय फेरि पनि प्रभु हाम्रो जीवनबाट हामी महिमा दिँदछौँ। र हाम्रो माझमा तपाईँ मात्र जिउँदो परमेश्वर हुनुहुन्छ भनिकन घोषणा गर्दै तपाईँ शक्तिशाली परमेश्वरलाई हामी बढाइ गर्दछौँ। र प्रभु, हाम्रो हृदयको अन्तःकरणदेखि प्रभु, तपाईँले गर्नुभएका ती सबै महान कार्यहरूको घोषणा गर्दै प्रभु, हामी अधर्मी दुष्ट पापीप्रति तपाईँको प्रेमको बयान गर्दै अनि हामी तपाईँ परमेश्वरलाई महिमा दिँदछौँ।
आराधना गर्छु पवित्रताको
सुन्दरतामा। हृदयले के गर्दैछ यो गीतलाई?
आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु। हृदय सब खोली आउँछु।
हृदय सब खोली आउँछ।
परमेश्वर, कतिजना तपाईँहरू सेवकाई गर्न चाहनुहुन्छ, तर परिवारको अवस्थाले गर्दाखेरि तपाईँ उठ्न सकिरहेको भएको छैन भने। कतिजना सेवकाई गर्न चाहनुहुन्छ, तर के गर्ने भन्ने कुरा थाहा छैन। तर आज म एउटा कुरा भन्न चाहन्छु, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, त्यहीबाट तपाईँले सुरु गर्नुहोस्। हामी कतिवटा गुनासो गर्छौँ, तर तपाईँ परमेश्वरले हामीलाई धेरै कुरा दिइसक्नु भएको छ। हामी बलियो हुन आवश्यक छ। हाम्रो यो सोचाइबाट आउँछ हाम्रो बलियो हुने, परमेश्वरको सेवा गर्ने भन्ने कुरा, परमेश्वरलाई आराधना गर्ने कुरा। यो हाम्रो निर्णय हो, यो हाम्रो निर्णय हो। आज हामी कतिजना प्रभुको सेवा गर्ने निर्णय गर्दछौँ। म जीवनमा जस्तो सुकै परिस्थिति आए पनि, हबक्कुकले भन्दछ, चाहे दाखको बोटमा फल नलागोस्, म परमप्रभुमा रमाहट गर्नेछु। यो रमाउने कुरा, प्रभुलाई आराधना दिने कुरा, यो हाम्रो निर्णय हो। हामीले निर्णय गर्नुपर्छ, म परमेश्वरको सेवा गर्छु, म जीवनभरि तपाईँको आराधना गर्छु। मलाई आराधना गर्न कुनै कुराले रोक्ने छैन, म र कुनै पनि समस्याले रोक्ने छैन, मेरो र परमेश्वरको बिचमा कुनै पनि कुराहरू आउने छैन। म मानिसहरूको लागि अब उभिनेछु, म मेरो मानिसहरूको लागि उभिनेछु, म खडा हुनेछु, म विश्वासमा आज खडा हुनेछु, म तपाईँको लागि कदम चाल्नेछु, म कहिले पनि तपाईँको आराधना गर्न रोकिने छैन। प्रियहरू, संसारदेखि स्वर्गसम्म हामीले गर्ने भनेको आराधना हो। जब तपाईँ आराधना गर्नुहुन्छ, तपाईँलाई बल हुन्छ। भनेको छ, प्रभुको आनन्द नै मेरो बल हो। तपाईँलाई ममा किन बल छैन भने हामी आनन्दित छैनौँ, हामी समस्याहरूको विषयमा सोचिरहेका छौँ। तर आज हामी प्रभुको विषयमा सोचौँ। प्रभु हाम्रो समस्याभन्दा माथि हुनुहुन्छ, हाम्रो परमेश्वर महान हुनुहुन्छ। तपाईँ हाम्रो सबै कुराहरू प्रभुलाई सुम्पिदिनु। हामी यो कुराहरू बिर्सेर प्रभुको आराधना गरौँ। आराधनामा शक्ति छ, आराधनामा छुटकारा छ, आराधनामा आनन्द छ, अनि आराधनामा जीवन छ, अनि आराधनामा दर्शन छ। हाम्रो सबै कुराहरू बिर्सिएर हामी प्रभुमा एकछिन मौन भएर सोच्नेछौँ, हामी शान्त रहनेछौँ। प्रभुले तपाईँको लागि ठुलो योजना राख्नुभएको छ, तर हामी आफ्नै कारणले गर्दाखेरि उभिन सकिरहेको छैनौँ। तपाईँले भन्नुहोस्, म कहिले पनि रोक्ने छैन, म हरेक परिस्थितिहरूमा तपाईँको सामुन्ने हुनेछु। तपाईँले आज पोखाउनुहोस् प्रभुलाई। प्रभु, मेरो सबै कुराहरू आज पोखाउन चाहन्छु। मबाट कमजोर भएको छ, मबाट गलत भएको छ, मैले जानेर पनि तपाईँको काम गरेको छैन। तर आज यो बेलुकाको समय प्रभुले सोध्दै हुनुहुन्छ, त्यसमै म जोड्न चाहन्छु, मेरो लागि को जाने, मेरो लागि को खडा हुने? अनि प्रभुको दासले भन्छ, म तयार छु, I am ready. म जस्तो सुकै परिस्थितिमा पनि तपाईँको आराधना गर्नेछु। हालेलुया, हालेलुया।
रोकिदिन
यस।
गर्न तपाईँलाई आराधना।
यस, के तपाईँले भन्न सक्नुहुन्छ?
म रोकिदिन
यस, हालेलुया।
गर्न तपाईँलाई आराधना, आराधना,
हालेलुया।
आराधना, आराधना, येशूलाई आराधना,
कतिजना